सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले
कुन त्यस्तो गतिविधि रहेछ राजावादीहरूको जसले धार्मिक सद्भाव बिथोल्न लागेको छ र राजा ज्ञानेन्द्रको कुन त्यस्तो गतिविधि रहेछ जसले लोकतन्त्रलाई अवरुद्ध गरिराखेको छ र लोकतन्त्र विरोधी भएको छ, त्यसको म जानकारी लिन चाहन्छु र त्यसको बारेमा प्रश्न पार्न ती वक्ता साथीहरूलाई म आग्रह गर्दछु।
अहिले आफूलाई राजावादी भन्नेहरू हौसिएको छन् किन? कतै आगो लगाएर न्यानो ताप्ने योजना त छैन यिनीहरूको। जनतामा गहिरो आशंका छ।
राजावादीहरू धार्मिक सद्भाव बिथोल्न लागेका छन्, त्यसलाई हेर्नु पर्यो, निगरानी गर्नु पर्यो। राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन्।
नेपालको संविधानले राजा चिन्दैन। भर्खरै एकजना मान्यज्यूले राजा भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो यो सम्मानित सदनमा। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, तसर्थ यो राजा भन्ने शब्द रेकर्डबाट हटाइयोस् भन्ने माग राख्न चाहन्छु।
अब त्यो के भएको छ पछि हेरौँला। मान्यज्यू अगाडि बढिसक्यो, मन्त्रीजीलाई समय दिइसकेको छ, मन्त्रीजी अगाडि बढ्नुहोस्। बसौँ।
खल्तीमा तलब हालेर हिँड्यो बजार, चामलको बोराले नाग्यो 3000, रहर दाल किलोको 250, बजार भाउ सुन्दा गुम्छ होस हवास, तरकारीले भाउ नै नसोध भने चाहिँ गर्छ, गोलभेडाले के किन्लास् र तैँले भनेर आँखा तर्छ। दसैँ पेस्की आउने कहिले कहिले पेस्कीमा महँगी आयो, सरकारका घर त उज्याला होलान्, नहुनेको घरमा अहिले नै अँध्यारो छायो। आउन लागेको दसैँ सम्झेर जनता मुर्छा पर्छ, सरकार गरिबको दसैँ यसपालि कसरी टर्छ? मेरो प्रश्न छ, जवाब देऊ सरकार।
जघन्य हत्याका आरोपीहरूलाई, अपराधीहरूलाई जेलबाट छोड्ने, बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने, क्विन्टलको क्विन्टल सुन तस्करी गरेर ल्याउने काम चाहिँ लोकतान्त्रिक हो?
आगो सल्काउन सजिलो छ, तर त्यो आगो फैलिएपछि अरूको घरलाई मात्र खरानी बनाउँछ भने हुन्न। पूर्व राजा ज्ञानेन्द्र शाहको लोकतन्त्र विरोधी गतिविधिको निगरानी गर्नुपर्छ। यो सङ्घीय गणतन्त्र मधेसको राजनीतिक तागत भनेको हिन्दू र मुस्लिमको साझा एकता हो। मधेस सामाजिक सञ्जाल टिकटक, युट्युब, फेसबुक लगायतका उत्तेजक सामग्री राख्ने पुराना भिडियोहरूलाई काटछाँट गरेर
माइती घरमा 112 दिन न्यायको लागि बस्दै गर्दाखेरि पनि त्यो अदालत जहाँ उनको ससुरा र श्रीमानलाई थुनिएको थियो त्यो बन्दीहरूलाई पनि सामान्य तारिखमा छोडिएछ।
कोही मारवाडीलाई लखेटौँ भन्छन्, कोही नेपालीलाई लखेटौँ भन्छन्, कोही हिन्दूलाई लखेटौँ भन्छन्, कोही मुस्लिम र क्रिस्चियन बौद्धलाई लखेटौँ भन्छन्।
मान्य गणेश पराजुलीले अर्को एउटा विषय पनि राख्नुहुन्छ।
प्रस्तुत गरेपछि के हो भन्ने कुराहरू राख्नुहुनेछ। बसौँ मान्यज्यू। अब त्यो के भएको छ पछि हेरौँला। मान्यज्यू अगाडि बढिसक्यो, मन्त्रीजीलाई समय दिइसकेको छ, मन्त्रीजी अगाडि बढ्नुहोस्। बसौँ मान्यज्यू।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
मान्य सदस्य आसन ग्रहण गरौँ। उहाँले प्रस्तुत गर्ने कुराहरू सुनिसकेपछि अरू हामी छलफल गरौँला।
धन्यवाद।
आसन ग्रहणको लागि मैले अनुरोध गर्दछु।
सभामुख महोदय, केही साथीहरूले राजावादीहरू धार्मिक सद्भाव बिथोल्न लागेका छन्, त्यसलाई हेर्नु पर्यो, निगरानी गर्नु पर्यो। राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन्, उनको गतिविधिमा ध्यान दिनु पर्यो भनेर चाहिँ आग्रह गरे, अनुरोध गरे। कुन त्यस्तो गतिविधि रहेछ राजावादीहरूको जसले धार्मिक सद्भाव बिथोल्न लागेको छ र राजा ज्ञानेन्द्रको कुन त्यस्तो गतिविधि रहेछ जसले लोकतन्त्रलाई अवरुद्ध गरिराखेको छ र लोकतन्त्र विरोधी भएको छ, त्यसको म जानकारी लिन चाहन्छु र त्यसको बारेमा प्रश्न पार्न ती वक्ता साथीहरूलाई म आग्रह गर्दछु। जघन्य हत्याका आरोपीहरूलाई, अपराधीहरूलाई जेलबाट छोड्ने, बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने, क्विन्टलको क्विन्टल सुन तस्करी गरेर ल्याउने काम चाहिँ लोकतान्त्रिक हो? म सोध्न चाहन्छु।
सम्मानीय सभामुख महोदय, नेपालको संविधानले राजा चिन्दैन। भर्खरै एकजना मान्यज्यूले राजा भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो यो सम्मानित सदनमा। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, तसर्थ यो राजा भन्ने शब्द रेकर्डबाट हटाइयोस् भन्ने माग राख्न चाहन्छु। त्यसै गरी हाम्रो अहिले मुलुकमा चाडबाड नजिकिँदैछ, व्याप्त महँगी छ, कालाबजारी छ, समस्याहरू चाहिँ असाध्यै चाहिँ व्याप्त छ। कमसेकम यो चाडबाडको अवसरमा यो महँगी र कालाबजारी नियन्त्रणको निम्ति सचेतन पहल र प्रभावकारी अनुगमनको निम्ति म नेपाल सरकारसँग माग गर्न चाहन्छु। त्यसै गरी हामी सबैलाई थाहा छ, हामीले बजेट पास गरेको यति धेरै महिना भयो, हामीले कार्यतालिका सहितको बजेट पास गरेका थियौँ। कमसेकम कार्यतालिका सहितको बजेट कार्यान्वयन प्रक्रियाको लिखित विवरण माग गर्दछु। धन्यवाद।
मधेसको विभिन्न जिल्लामा धार्मिक तनाव देखिएको प्रति सिङ्गो संसद र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अन्तर्धार्मिक तनाव वा दङ्गा अचानक हुँदैन, एउटा पृष्ठभूमि हुन्छ, एउटा कथानक हुन्छ। द्वन्द्वका बिउहरू छर्ने, मलजल गर्ने, हुर्काउने काम पहिलादेखि नै योजनाबद्ध रूपमा वा लहलैमा भइरहेको हुन्छ। मैले केही दिनदेखि हेर्दैछु, मधेसका केही जिल्लाहरूमा धार्मिक जुलुस निकाल्दा होस् या धार्मिक हिंसामा जानेहरू होस्, उनीहरूको हात हातमा एकै नासको झन्डा र एकै साइजको डन्डा हुन्छ। यो कहाँबाट बन्यो, कहाँबाट आयो? सरकारको नजर र ध्यान किन पुगेन सभामुख महोदय? जुन जुन जिल्लामा पुलिस प्रहरी एलर्ट भयो त्यहाँ कर्फ्यू लगाउनु परेन, दङ्गा भएन। तर जुन जुन जिल्लामा प्रहरी प्रशासन एलर्ट भएन त्यहाँ दङ्गा भयो, कर्फ्यू लगाउनु बाध्य पर्यो। नेपालको धार्मिक हिंसा हुँदै नभएको होइन, तर यसले व्यापकता पाउनु अघि नै नियन्त्रित गरिएको छ। आगो सल्काउन सजिलो छ, तर त्यो आगो फैलिएपछि अरूको घरलाई मात्र खरानी बनाउँछ भने हुन्न। अग्नि ज्वालाले जे जे सामुन्ने भेटाउँछ ती सबैलाई भस्म गर्छ। राजनीतिक द्वन्द्वभन्दा नितान्त फरक चरित्रको हुन्छ धार्मिक द्वन्द्व, जुन तथ्य र तर्कभन्दा पनि पूर्वाग्रह अहङ्कारमा अड्किएको हुन्छ र सामुदायिक संवादहीनता धार्मिक द्वन्द्वको महत्त्वपूर्ण अवयव हो। एकजना वा दुईजनाले त्यस्ता द्वन्द्व फैलाउँछ, तर सबै समाजले यसको पीडा भोग्नुपर्छ। सभामुख महोदय, अहिले आफूलाई राजावादी भन्नेहरू हौसिएको छन्, किन? कतै आगो लगाएर न्यानो ताप्ने योजना त छैन यिनीहरूको। जनतामा गहिरो आशंका छ, पूर्व राजा ज्ञानेन्द्र शाहको लोकतन्त्र विरोधी गतिविधिको निगरानी गर्नुपर्छ। यो सङ्घीय गणतन्त्र निकै ठुलो सङ्घर्ष र बलिदानले आएको हो। कसैले पनि यसलाई मास्न दुःस्वप्न नदेखोस्। मधेसी जहिले पनि गणतन्त्र र सङ्घीयताको लागि लडेको हो। त्यसैले एउटा षड्यन्त्रको तहत मधेसमा धार्मिक तनाव गराउने खेल हुँदैछ। मधेसको राजनीतिक तागत भनेको हिन्दू र मुस्लिमको साझा एकता हो। मधेस आन्दोलनमा दुवै समुदाय मिलेर सँगसँगै रगत बगाएको छ, तर धार्मिक द्वन्द्व फैलाएर मधेसी जनताको एकतालाई तोड्ने काम तीव्र गतिमा भइरहेको छ। यो मुलुकलाई फाइदा गर्दैन, राष्ट्रिय एकतामा पनि खलल पुर्याउँछ। वर्तमान घडी नेपालको लागि निर्णायक छ। नेपाली समाजमा पनि विभाजन र ध्रुवीकरण ल्याउने हरकतका कारण राष्ट्रिय सुरक्षा जटिल बन्दै गएको देखिँदैछ। नेपाल एक बहुसांस्कृतिक मुलुक हो। यो अनेकौं संस्कृतिको सङ्गम हो। यहाँका बासिन्दाहरूबीच सम्बन्धको लामो इतिहास छ, जसमा आपसी सद्भाव र तालमेल रहँदै आएको छ। नेपाली समाजको विकासको क्रम आफ्नै तरिकाको छ। यहाँको विभिन्न धार्मिक सांस्कृतिक सम्बन्धहरू आफ्नै तरिकाले परिभाषित हुनुपर्छ भन्ने मान्यता राख्नेहरू बहुसङ्ख्यक छ। यो नै नेपाली समाजको तागत हो। सभामुख महोदय, द्वन्द्व चर्काउने, हिंसाको लागि उक्साउने, सामाजिक सद्भाव भड्काउने अभिव्यक्ति दिने चाहे जोसुकै महन्त वा मौलवी हुन्, तिनलाई कानुन बमोजिम कारवाही गर्नुको मुलाहिजा गर्नु हुँदैन। अनेक थरीका अफवाह फैलाउने, घृणा बढाउने घटनालाई तोडमरोड गरेर फैलाउनेहरू नै मुख्य दोषी हुन्। सामाजिक सञ्जाल, टिकटक, युट्युब, फेसबुक लगायतका उत्तेजक सामग्री राख्ने, पुराना भिडियोहरूलाई काटछाँट गरेर ताजा घटनाको रूपमा प्रस्तुत गर्ने, अर्को धर्म वा धर्मावलम्बीलाई अपमान गर्ने, गाली गलौज गर्ने, हिंसा फैलाउने झुटा मनगढन्त कुरा राख्नेहरूको तुरन्त पहिचान गरी दण्डित गर्नुको साथै सामाजिक सद्भाव बिगार्ने खालको सामग्री राख्ने टिकटक, फेसबुक आइडी तुरन्त बन्द गर्नुपर्छ सभामुख महोदय। सरकारको साथै मिडिया र नागरिक समाज पनि जिम्मेदारीको साथ सामाजिक सद्भावको लागि हुने राजनीतिक प्रयासलाई प्रोत्साहन दिनुपर्छ। आखिर समाज जोगाउने दायित्व हामी सबैको हो। फुट गराई शासनमा फर्कनु सपना कसैको पनि पुरा हुँदैन। आखिरमा लोकतन्त्र र सामाजिक सद्भावको नै जित हुन्छ सभामुख महोदय। त्यसै कारण यो धार्मिक सद्भाव रोक्नुको लागि सम्पूर्ण राजनीतिक दल र यो संसदमा भएको सम्पूर्ण सांसद एक भएर मधेसको एक एक जिल्लामा जानुपर्छ सभामुख महोदय। धन्यवाद।
सम्माननीय सभामुख महोदय, राजनीतिक परिवर्तन पश्चात देशमा गाउँ गाउँमा सिंहदरबार छिर्नेछ भनेर अपेक्षा बाँडियो। राजनीतिक त्यो नाराले राम्रै परिवर्तनको अपेक्षा पनि दियो, तर गाउँ गाउँमा सिंहदरबार त कर सङ्कलन गर्न, अनैतिक लाभ सङ्कलन गर्न, लावा लस्करको गाडी देखाउन मात्र पुगेछ। नागरिकलाई सामान्य आधारभूत सेवा दिनको लागि र न्याय दिनको लागि पुगेनछ। त्यसैले गर्दा होला जनकपुरको आरती शाहको हत्या पश्चात उनको परिवार माइती घरमा 112 दिन न्यायको लागि बस्दै गर्दाखेरि पनि त्यो अदालत जहाँ उनको ससुरा र श्रीमानलाई थुनिएको थियो त्यो बन्दीहरूलाई पनि सामान्य तारिखमा छोडिएछ। जब न्यायालयमा रहेको हाम्रो आस्था, हाम्रो जुन विश्वास छ, त्यसलाई त्यो भवनले त थेगेको छ, तर त्यहाँ काम गर्ने त्यो कुर्सीमा बसेको व्यक्तिहरूले त्यो आस्था र त्यो विश्वासलाई कमजोर बनाउँदैछ। हाम्रो मन्दिरप्रतिको आस्था के छ भन्ने त्यहाँ पुजारीहरूको व्यवहारले निर्धारण गर्छ र हाम्रो न्याय मन्दिरको आस्थाहरू कमजोर हुँदैछ। किनकि
सभामुख महोदय, खल्तीमा तलब हालेर हिँड्यो बजार, चामलको बोराले नाग्यो 3000, रहर दाल किलोको 250, बजार भाउ सुन्दा गुम्छ हो सवास, तरकारीले भाउ नै नसोध भने चाहिँ गर्छ, गोलभेडाले के किन्लास् र तैँले भनेर आँखा तर्छ। दसैँ पेस्की आउने कहिले कहिले पेस्कीमा महँगी आयो, सरकारका घर त उज्याला होलान्, नहुनेको घरमा अहिले नै अँध्यारो छायो। आउन लागेको दसैँ सम्झेर जनता मुर्छा पर्छ, सरकार गरिबको दसैँ यसपालि कसरी टर्छ? मेरो प्रश्न छ, जवाब देऊ सरकार, जनताको दसैँ यसपालि कसरी टर्छ? धन्यवाद।
सभामुख महोदय, आज देशमा कोही मारवाडीलाई लखेटौँ भन्छन्, कोही नेपालीलाई लखेटौँ भन्छन्, कोही हिन्दूलाई लखेटौँ भन्छन्, कोही मुस्लिम र क्रिस्चियन बौद्धलाई लखेटौँ भन्छन्। यसरी मुलुक कहाँ जान्छ? हामी सयौँ वर्षदेखि एकता सद्भाव कायम गरेर बसेका नेपालीलाई यो विभेदको नीति लिन कसले लायो? यसमा गम्भीर रूपमा सोच्नुपर्छ र एकताको सन्देश सर्वपक्षीय रूपमा दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। दोस्रो, चाडपर्वको समय आयो, खाल्टाखुल्टीमा सवारी साधन होइन मान्छे नै डुब्न र पुर्निन लागिसके। सम्पूर्ण देशका खाल्टाखुल्टी पुर्ने काममा सरकार लागोस्, त्यसमा ध्यान दियोस् भनेर अनुरोध गर्न चाहन्छु। तेस्रो, सभामुख महोदय, जलहरी प्रकरणमा कहिले महालेखाले 10 केजी पुगेन भन्छ, अख्तियारले 1 केजी पुगेन भन्छ, फेरि जोख्छ 500 केजी 500 ग्राम पुगेन भन्छ, खोज्दा त्यहाँ कहिले 50 ग्राम भेटिन्छ। यो के हो? अरू बेलामा बुरुक बुरुक सुन काण्डमा उफ्रिनेहरू जलहरीमा किन चुप लागेका हुन्? जवाब चाहियो।
विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयकमाथि यो विधेयक विशेष गरी विद्यालय शिक्षा ऐन 2080 भनेर ल्याइएको विधेयकले यो विधेयक आफैमा विधेयक बनेको छैन, विधेयक बनेको छैन र विधेयक प्रत्यायोजनको लागि यो सम्मानित सदनमा निर्वाचित भएर आउनुभएका सांसदहरूलाई सिर्फ रबर स्ट्याम्प मात्र बनाउनको लागि ल्याइएको यो प्रत्यायोजन सम्बन्धी प्रत्यायोजन लिनको लागि मात्र बनाएको विधेयक भएको हुँदाखेरि र समग्र नेपालको शिक्षा क्षेत्र सुधार गरेर विद्यालयको शिक्षाको गुणस्तर सुधार गरेर तमाम विद्यार्थीको हितमा शिक्षा एकीकृत राष्ट्रिय शिक्षा नीति ल्याउनुको सट्टामा प्रत्यायोजन गर्नको लागि यो विधेयक ल्याएको हुँदाखेरि यो विधेयकलाई आम जनता सामु लगेर छलफलको लागि राखियोस् र समग्र देशभरि भएका शिक्षालाई रिफर्म गर्न सक्ने शिक्षा विज्ञहरूसँग छलफल गरेर, तमाम अभिभावकसँग छलफल गरेर, तमाम विद्यार्थीसँग छलफल गरेर, तमाम शिक्षकहरूसँग छलफल गरेर यो देशमा आगामी दिनमा यो देशको भविष्य कोर्ने गरी त्यस्ता विद्यार्थीहरू, त्यस्ता जनशक्ति उत्पादन गर्नको लागि हामीले शिक्षामा सुधार गर्नुपर्ने गरी यो विधेयक तयार पार्नको लागि आम जनता सामु यो विधेयकलाई छलफलको लागि लानको लागि म प्रस्ताव राख्न चाहन्छु। मेरो पार्टीको तर्फबाट, म मेरो तर्फबाट सम्मानित सभामुख महोदय यो प्रस्तावलाई प्रस्तावको रूपमा ग्रहण गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
माननीय सदस्यहरू, अब विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रश्नमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। ल, मान्य सदस्य डोल प्रसाद अर्याल, संक्षिप्तमा के हो तपाईँको कुरा राख्नुहोस्।
सभामुख महोदय, हामीले यो विधेयक ल्याउनु अगाडि नै, विधेयक टेबल गर्नु अगाडि नै सम्बन्धित निकायहरूसँग, स्टेक होल्डरहरूसँग बसेर छलफल गरेर ड्राफ्ट गर्दैको बेलामा ल्यायो भने सडकमा आन्दोलन गर्नु पर्दैन भन्ने कुरा पहिलादेखि भन्दै भन्दै आएका थियौँ। यसपटक शिक्षा ऐन, विद्यालय ऐन आउने बेलामा पनि त्यही भयो। पहिला चाहिँ ऐन बाहिर ल्याइसके पछाडि, टेबल भइसके पछाडि शिक्षकहरू चाहिँ काठमाडौँ केन्द्रित आन्दोलन गर्नुभयो र उहाँहरूलाई बोलाएर सरकारले चाहिँ वार्ता गर्यो र वार्ता गरेर केही सहमतिहरू पनि गरेको छ। यसको अर्थ के भयो त भन्दा तपाईँको संशोधनको लागि सरकार पक्ष तयार भइसकेको देखियो। तर आज हामी सैद्धान्तिक छलफल के का विषयमा गर्छौँ सभामुख महोदय? त्यो संशोधन सरकारले शिक्षक सङ्गठनहरूसँग गरेको वार्ताको विषयमा गर्छौँ कि र आज चाहिँ टेबल भएको विधेयकको विषयमा गर्छौँ, यो विषय चाहिँ अस्पष्ट छ सभामुख महोदय। त्यसकारणले मन्त्रीज्यूले शिक्षक सङ्गठनहरूसँग गरेको जुन सम्झौता छ त्यो यो सदनलाई जानकारी गराउनु पर्यो सभामुख महोदय। त्यसपछि मात्रै यो छलफल अगाडि बढाउनु पर्यो। हाम्रो भनाइ यही हो। हजुर, सभामुख महोदय, एकछिन मान्य गणेश पराजुलले अर्को एउटा विषय पनि राख्नुहुन्छ।
समय लिएर मात्र राखौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र अहिले आफूले यो सैद्धान्तिक छलफलमाथि राख्नुपर्ने कुराहरू मान्यज्यूहरूले समयभित्र राख्न सक्नुहुनेछ। त्यसैले म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। छलफलको क्रममा मान्यज्यूहरूले यहाँ नाम लेखाएर राख्न सक्नुहुनेछ। मान्य सदस्यहरू, त्यहाँबाट धेरै मान्यज्यूहरू उठ्नुभयो। मैले एकजना मान्यज्यूलाई समय दिएँ, उहाँले विषय राख्नु भएको छ। त्यसैले अब हामी सैद्धान्तिक छलफलमा जान्छौँ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, अहिले यो शिक्षा विधेयकमाथि छलफल गर्नलाई सैद्धान्तिक छलफलपछि मान्य मन्त्रीजीले यसमा के भएको भन्ने कुराहरू राख्नुहुनेछ। त्यसैले मान्य मन्त्रीज्यूले यो सैद्धान्तिक छलफलमा यहाँहरूले राख्नुभएका कुराहरू सँगसँगै यो अहिले उठाउनुभएको जिज्ञासालाई पनि उहाँले प्रश्न गर्न हुनको लागि म अनुरोध गर्दछु।